ठेकदारहरूलाई ठेक्का दिँदाखेरि तीबाट कमिसन आउँदो रहेछ, कमिसन माग्दो रहेछ। त्यो कारणले पनि भ्रष्टाचार मौलाइरहेको अवस्था छ। ऐन बनिसकेपछि, पास भइसकेपछि पनि हामीले त्यो राजपत्रको रूपमा हामीले अहिलेसम्म प्राप्त नगरेको अवस्था छ।
तपाईँहरू वडा अध्यक्षहरू हुनुहुन्छ, वडा अध्यक्षले नगरपालिकामा भइरहेका गतिविधिहरू प्रत्यक्ष रूपमा माइनेटिङ लगायत सबै हेर्न पाउनुहुन्छ?
गाह्रो भइरहेको अवस्था छ। पहिलो कार्यकालमा पनि हामीले त्यत्तिकै बितायौँ। हामी कार्यपालिकामा उपस्थित जनाउँछौँ र के हाम्रो छलफलमा नआएका विषयहरू पनि पछि जुन माइन्युटिङ भएर प्रमाणित भएर आउँदाखेरि फरक निर्णयहरू आउने गरेको पाइन्छ। 3वटा वडाको जग्गाको लागि माग भएर आएको रहेछ। त्यो बैठकमा प्रायः म कार्यपालिका बैठकमा जान्थेँ, तर त्यो कार्यपालिकाको बैठकमा म के कारणले पुगिनँ थाहा भएन। त्यही टाइममा हाम्रै नगरपालिका वडा 9 को जग्गा दिने भनेर निर्णय गरेर पठाएको रहेछ।
जुन वडाको वडा अध्यक्ष तपाईँ?
त हजुर, म तर मलाई थाहै छैन। अनि त्यो कुरा टेलिकमको व्यक्तिहरूले ल तपाईँहरूका यो टेलिकमको टावर बनाउनलाई जग्गा हामीलाई प्राप्त भएको छ र कहाँ बनाउने भनेर मलाई सोध्न आएपछि मैले तत्काल नगरपालिकामा फोन गरेँ, के हो म वडाको वडा अध्यक्ष, मलाई थाहा नभइकन तपाईँले कसरी यो जग्गा दिने तपाईँले निर्णय गर्नु भनेपछि मैले मेयर साहबलाई सोधेपछि उहाँले पनि झस्किनु भयो, तपाईँलाई थाहा नभएको कुरा यो त निर्णय भएकै छैन। उहाँले त्यसरी नै भन्नुभयो, निर्णय भएकै छैन, कसरी यो गर्यो, बालेनलाई जस्तो झुक्क्यायो क्या, त्योसम्म पनि भन्नुभयो उहाँले।
नगरपालिकामा सुशासन छैन, यो सुशासन भएन भनेर तपाईँहरूले बोल्न पाउनुहुन्छ त्यहाँ?
हामी बोल्छौँ तर बोलेको त्यतिकै त्यो हावामा उडाइरहेको अवस्था छ।
किन होला त्यो? किन तपाईँहरूले बोलेको बोलीलाई उडाउनुको कारण चाहिँ के होला?
उहाँहरूको अब मलाई त जहाँसम्म लाग्छ कि यो निर्वाचित भएर आएकै कमाउनको लागि आएको हो कि भन्ने कुरा हामीलाई भान भइरहेको छ।
तपाईँ दुई पटक निर्वाचित हुनुभयो, भनिदिनुहोस् कि दुई पटक निर्वाचित हुँदाखेरि खास गरी जनतामा लिएका ती प्रतिबद्धताहरू कागजका खोस्टा मात्रै हुन् त?
अहिलेसम्मको परिस्थिति त त्यस्तै लाग्छ, तर केही हुँदै नभएको पनि होइन, भइरहेको अवस्था पनि छ, तर जति हुनुपर्ने त्यो भएको अवस्था छैन।
नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। देशका विभिन्न पालिकाहरू जसले जनतासँग नजिकको सम्बन्ध राख्छन् र ती पालिकाहरू जनतासँग नजिकको सम्बन्ध राखे अनुसारका गतिविधिहरू गरिरहेका छन् कि छैन, विभिन्न ठाउँमा विभिन्न किसिमका आरोह अवरोहहरू पनि आउने गरेका छन्। ती आरोह अवरोहहरू पार गरिरहेका छन् त जनप्रतिनिधिहरूले? झन्डै 2 वर्ष बित्न लागिसकेको छ स्थानीय तहका जनप्रतिनिधिहरूले कार्यकाल सम्हालेको। अब यो 2 वर्ष बित्नै लाग्दा स्थानीय जनप्रतिनिधिहरूले के कस्ता गतिविधिहरू गरिरहेका छन् जनताको पक्षमा, अझ जनताको घर दैलोमा प्रत्यक्ष सम्बन्ध राख्ने जनप्रतिनिधिहरूका गतिविधि के कस्ता छन् भन्ने विषयमा हामी छलफल गर्नेछौँ। स्थानीय तहमा देशका विभिन्न राजनीतिक दलहरूले प्रतिनिधित्व गरिरहेका छन्। अझ विभिन्न राजनीतिक दलहरूले ती आफ्ना जनप्रतिनिधिहरूलाई के कस्ता कुरा सिकाइरहेका छन्? कतिपय ठाउँमा तपाईँ दैनिक समाचार हेर्ने गर्नुहुन्छ, सुन्ने गर्नुहुन्छ र पढ्ने गर्नुहुन्छ। ती जनप्रतिनिधिहरूले भ्रष्टाचार गरेका, विकास निर्माणमा काम नगरेका थुप्रै समाचारहरू आउँछन्। हामी आज राजधानी नजिकैको भक्तपुर जिल्ला र भक्तपुर जिल्लाको 4वटा पालिकामध्ये चाँगुनारायण नगरपालिका वडा नम्बर 9तिर जाँदैछौँ। वडा नम्बर 9मा के कस्तो किसिमको विकास निर्माण भइरहेको छ, त्यहाँका जनताले के कस्तो सेवा सुविधा पाइरहेका छन्, हामी आज छलफल गर्नेछौँ। चाँगुनारायण नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष गणेश त्यात, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
चाँगुनारायण नगरपालिका वडा नम्बर 9मा अहिले झन्डै झन्डै 2 वर्ष बित्न आँट्यो। अब केही समयपछि 2 वर्ष पनि बित्छ तपाईँहरूको कार्यकाल। के के गर्नुभयो, कस्तो छ अहिले?
अहिले हामीले जुन मेरो यो दोस्रो कार्यकाल हो, हामी 2074 सालमा पनि स्थानीय तहमा हामी निर्वाचित भएर गएका थियौँ। त्यो बेला पनि हामीले जनप्रतिनिधिविहीन रहेको अवस्थामा धेरै पालिकामा वडामा भ्रष्टाचार धेरै भयो भन्ने कुरा त्यतिखेर हामीले जनागुनासो हामीले सुनेका थियौँ। त्यही कारणले हामी निर्वाचित भएर पहिलो बैठकमै हामीले चाँगुनारायण नगरपालिकालाई भ्रष्टाचारमुक्त नगरपालिका घोषणा गर्नुपर्छ भनेर पहिलो कार्यपालिका बैठकमा हामीले आवाज उठायौँ। त्यतिखेरको तत्कालीन मेयर, उपमेयर लगायत वडाध्यक्षज्यूहरू चाँगुनारायण नगरपालिकालाई भ्रष्टाचारमुक्त गर्नुपर्छ भनेर मैले प्रस्ताव गर्दाखेरि उहाँहरू मौन रहनुभयो। चाँगुनारायण नगरपालिकालाई भ्रष्टाचारमुक्त नगरपालिका घोषणा गर्न चाहनु भएन। त्यसपछि हामी वडामा गएर त्यही दिनमा हामी पाँचैजना हाम्रो नेपाल मजदुर किसान पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले पहिलो बैठकमै चाँगुनारायण नगरपालिकालाई भ्रष्टाचारमुक्त नगरपालिका बनाउन नसके पनि चाँगुनारायण नगरपालिका वडा नम्बर 9लाई भ्रष्टाचारमुक्त वडा बनाउने भन्ने अठोटका साथ हामीले निर्णय गऱ्यौँ। सोही बमोजिम हामीले 5 वर्षको कार्यकाल हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ। त्यसको श्रेय नै हामीले 2079 सालको दोस्रो स्थानीय तहको निर्वाचनमा हामीले सफलता हात पारेको जस्तो हामीलाई महसुस भएको छ। सोही बमोजिम हामीले 79 सालको स्थानीय तहको निर्वाचनपछि पनि हामीले चाँगुनारायण नगरपालिकालाई भ्रष्टाचारमुक्त नगरपालिका बनाउनुपर्छ भनेर हामीले त्यहाँ प्रस्ताव गऱ्यौँ। प्रस्ताव गरेपछि पहिलो शपथ ग्रहणको दिनमा कतिपय नयाँ निर्वाचित वडा अध्यक्षज्यूहरूले ताली बजाएर स्वागत पनि गर्नुभयो, तर कार्यपालिकाको बैठकमा त्यो निर्णय गराउन अझ हामीलाई गाह्रो भयो। गाह्रो भइसकेपछि हामीले धेरै पटकको प्रयासपछि निर्णय त गराउन सफल भयौँ, तर कार्यान्वयन अहिले फितलो भएको हामीले महसुस गरिरहेका छौँ। भने हामीले चाँगुनारायण नगरपालिका वडा नम्बर 9लाई त्यही हिसाबले हामीले अहिले पनि काम गरिरहेका छौँ। भ्रष्टाचारमुक्त वडाको हिसाबमा हामीले पहिचान देखाउन सकिरहेका छौँ।
तपाईहरूले चाँगुनारायण नगरपालिकालाई भ्रष्टाचार मुक्त नगरपालिका घोषणा गराउन पहल गर्नुभयो, त्यो बाटोमा लैजानुभयो, निर्णय पनि गराउनु भयो, तर निर्णय कार्यान्वयन फितलो छ भन्नुभयो, के हो यो?
हजुर हजुर, हामीले मात्र गरेर नसकिने रहेछ। त्यहाँ नगरपालिकामा विभिन्न राजनीतिक दलबाट नेतृत्व गरेर आउने हाम्रा कार्यपालिका सदस्यहरू हुनुहुन्छ, उहाँले पनि त्यसमा साथ दिनुपर्थ्यो, कर्मचारीहरूलाई त्यो अनुसारको परिचालन गर्नुपर्थ्यो, तर त्यो भइरहेको अवस्था छैन। हामीले विगतको कार्यकालमा पनि भनेका थियौँ, हामीले 1 करोडभन्दा कमका योजनाहरू उपभोक्ता समिति मार्फत गराउनुपर्छ र त्यसो गर्दाखेरि उपभोक्ताहरूको अपनत्व हुन्छ र धेरै राम्रा कामहरू बन्छन् र सबै स्थानीयहरूको त्यसमा साथ र सहयोग हुन्छ भन्दाखेरि त्यतिखेर 20 लाखभन्दा माथिका योजना ठेक्का मार्फत गराउने जुन नीति ल्याइयो त्यसबाटै दुर्गति भएको हामीले पायौँ। किन भन्दाखेरि ठेकदारहरूलाई ठेक्का दिँदाखेरि तीबाट कमिसन आउँदो रहेछ, कमिसन माग्दो रहेछ, त्यो कारणले पनि भ्रष्टाचार मौलाइरहेको अवस्था छ। हाम्रै ताथलीको कुरा गर्दाखेरि योजना अन्तर्गत 3 करोडको बजेटको हाम्रो हलाल गाउँ नाला सडकको सडक स्तर उन्नतिको काम थियो, त्यो काममा ठेक्का लगाइयो। सुरुमा ठेकदार कम्पनीको व्यक्ति आएर मलाई भेट्न आउनुभयो। मैले सुरुमै भने ठेकदार साहेबलाई, तपाईँहरूको हामीलाई एक कप पनि कालो चिया पनि हामीलाई चाहिँदैन, तर काम चाहिँ हामी राम्रो गराउँछौँ र त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस् भनेपछि उहाँले हुन्छ भन्ने कुरा गर्नुभयो हाम्रो अगाडि। तर पछिल्लो चरणमा त्यहाँका प्राविधिक साथीहरूले नै पैसा मागेको कुरा उहाँकै मुखबाट हामीले सुन्यौँ। खबरदार, यस्तो काम नगर्नुहोस्, काम चाहिँ गुणस्तरीय गर्नुहोस्, यस्तो प्राविधिकलाई पैसा दिने काम नगर्नुहोस् भनिसकेपछि उहाँले एक चरणको पैसा लिएर विदेशै गइसकेको अवस्था छ प्राविधिक। अब दोस्रो चरणको पनि मसँग माग्दै थियो, तर मैले त्यो चाहिँ दिइनँ भन्ने उहाँकै मुखबाट हामीले सुन्यौँ। यस्तो गतिविधि हेर्दाखेरि नगरपालिकाले जति हामीले भ्रष्टाचारमुक्त नगरपालिका बनाउने भनेर हामीले निर्णय गऱ्यौँ, त्यसलाई कार्यान्वयनमा फितलो भएको यो आधारले पनि भएको हामीले महसुस गऱ्यौँ।
त्यसो भन्ने हो भने त यो नगरपालिका नभई नर्कपालिका भयो भन्न मिल्छ।
अब अहिलेको गतिविधि हेर्दाखेरि त्यही भन्नुपर्ने बाध्यता छ। त्यस कारणले हामीले भनिरहेका छौँ, यस्तो उपत्यकाको नजिकको नगरपालिकामा यस्तो हुन्छ भने अन्त जुन दुर्गम नगरपालिका पालिकाहरूमा के भयो होला हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यस कारणले यसमा सुशासनको ठुलो ठुलो कुरा गरे पनि तर व्यवहार नै परिवर्तन नगरेसम्म यो नहुने रहेछ। त्यस कारणले यसमा सुधार ल्याउन जरुरी छ।
चाँगुनारायण नगरपालिका भ्रष्टाचार मुक्त छैन कि युक्त छ भन्ने हो?
अहिलेको परिस्थिति त त्यही छ, हामीले त्यही देखिरहेका छौँ। हामी धेरै त्यही कुराहरू अगाडि बढाइरहेका छौँ। वडामा हुने हरेक गतिविधिहरूमा पनि अहिले नगरपालिकाले अङ्कुश लाउने, लक्षित वर्गका कार्यक्रम पनि वडालाई सञ्चालन गर्न नदिने, नगरपालिकाले मुठीमै राख्ने र त्यहीँबाटै सञ्चालन गर्नुपर्छ भन्ने उहाँहरूको मानसिकता नै त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। नत्र त किन जसले जहाँ गरे पनि राम्रो काम गर्न, राम्रो पालिका बनाउन, वडा बनाउनलाई कहीँबाट त्यो कस्नुपर्ने आवश्यकता छैन जस्तो लाग्छ।
तर कार्यपालिका सदस्यहरू हुनुहुन्छ होला, 9-9वटा वडाका वडा अध्यक्ष हुनुहुन्छ होला, सबैले आँखामा पट्टी नै लाउने।
अब अरू वडाले के गरिरहेको छ त्यो हामीलाई थाहा छैन, तर हामीले चाहिँ त्यो कुरा उठाइरहेका हुन्छौँ, तर त्यो कुरा त्यहाँ कार्यान्वयन हुँदैन। हामीले विगतको कार्यकालमा पनि भन्यौँ, लक्षित वर्गको हरेक कार्यक्रम वडा वाइज वडामै गर्नुपर्छ भनेर हामीले पहिला पनि आवाज उठाएका थियौँ। यो दोस्रो कार्यकालमा पनि हामीले भन्यौँ, यो दोस्रो कार्यकालको पहिलो वर्षमा लक्षित वर्गको एक पैसा पनि वडामा बजेट खर्च गरिएन र नगरपालिका मार्फतै गराइयो। पहिलो कार्यकालमा पनि त्यस्तै लक्षित वर्गको बजेटबाट ड्राइभिङ सिकाए, हरेक सिकाए, तर आफ्नै मान्छेलाई मात्र सिकाएको अवस्था थियो। त्यतिखेर पनि कुनै संस्थालाई जिम्मा दिने र त्यहाँबाट सञ्चालन गर्ने र कमिसन खाने यस्तो परिस्थिति थियो भने अहिले पनि त्यो गर्न खोजिरहेको हामीले महसुस गरेका छौँ। अहिले यस वर्ष पनि हामीलाई लक्षित वर्ग अन्तर्गत प्रत्येक वडामा 5-5 लाखको लक्षित महिला लक्षित योजना सञ्चालन गर्नु भन्ने बजेट चाहिँ पठाएको अवस्था छैन, गर्नु भन्ने कुरा चाहिँ छ। तर अहिले पनि त्यसले चाहिँ नगरपालिकाबाटै गर्नुपर्छ भन्ने कुराहरू अहिले आइरहेको भन्ने कुरा हाम्रा महिला सदस्यहरूले त्यो कुराहरू भनिरहनु भएको अवस्था छ। अहिले वडाको कुनै पनि खाता नहुने र त्यस कारणले पनि अहिले समस्या छ।
जस्तो कि मैले भन्न खोजेको के हो भन्दा 9-9 वडाका वडा अध्यक्षले त्यो सबै कुरा हेर्नु भनेको आँखामा पट्टी लगाएर बस्नु सरह होइन, बोल्न पर्दैन।
बोल्नु पर्थ्यो तर किन बोलेन त्यो कुरा अब अर्को कुरा, अरू वडा अध्यक्ष अरू कार्यपालिका सदस्यहरूको कुरा मैले जिम्मा लिने कुरा पनि भएन।
तपाईँले बोल्नु भएको छ,
मैले त बोलिरहेको छु, यस्ता कुराहरू गर्नुहुन्न, यी कुराहरूलाई रोक्नुपर्छ भन्ने हामीले हरेक कुरा पटक हामीले भनिरहेका छौँ। कार्यविधि बन्दाखेरि ऐन नियम बन्दाखेरि ती कुराहरू हामी भन्छौँ, तर हामीले ऐन नियमहरू बन्दाखेरि कार्यपालिकामा पेस हुन्छ, हामीले अध्ययन गरेर त्यो संशोधन गर्नुपर्छ भनेर हामीले संशोधन पनि राख्छौँ, तर संशोधनसहित पास गर्यो भनिन्छ, तर ऐन बनेर आउँदाखेरि त्यसलाई जस्तो पहिला बनेको छ त्यस्तै बनेर आउने। अझ त्यो ऐन बनिसकेपछि पास भइसकेपछि पनि हामीले त्यो राजपत्रको रूपमा हामीले अहिलेसम्म प्राप्त नगरेको अवस्था छ,
तपाईँहरू वडा अध्यक्षहरू हुनुहुन्छ, वडा अध्यक्षले नगरपालिकामा भइरहेका गतिविधिहरू प्रत्यक्ष रूपमा माइनेटिङ लगायत सबै हेर्न पाउनुहुन्छ?
गाह्रो भइरहेको अवस्था छ। पहिलो कार्यकालमा पनि हामीले त्यत्तिकै बितायौँ। हामी कार्यपालिकामा उपस्थित जनाउँछौँ र के हाम्रो छलफलमा नआएका विषयहरू पनि पछि जुन माइनोरिटी भएर प्रमाणित भएर आउँदाखेरि फरक निर्णयहरू आउने गरेको पाइन्छ भने अहिलेको अवस्था पनि त्यही छ। हामीले माइनर प्रमाणित गर्नु नपर्ने अहिलेको सिस्टमै त्यस्तो हो के हो, त्यो कारणले गर्दाखेरि मेयरले मात्र माइनर प्रमाणित गरिदिने र त्यसमा हामीमा कार्यपालिकामा प्रस्तुत नभएका विषयवस्तु पनि त्यसमा निर्णय भएर आउने गरेको पाइन्छ। एउटा म उदाहरण पनि दिन चाहन्छु। नेपाल टेलिकमले 3वटा वडाको जग्गाको लागि माग भएर आएको रहेछ। त्यो बैठकमा प्रायः म कार्यपालिका बैठकमा जान्थेँ, तर त्यो कार्यपालिकाको बैठकमा म के कारणले पुगिनँ थाहा भएन। त्यही टाइममा हाम्रै नगरपालिका वडा 9 को जग्गा दिने भनेर निर्णय गरेर पठाएको रहेछ।
जुन वडाको वडा अध्यक्ष तपाईँ।
त हजुर म तर मलाई थाहै छैन। अनि त्यो कुरा टेलिकमको व्यक्तिहरूले ल तपाईँहरूका यो टेलिकमको टावर बनाउनलाई जग्गा हामीलाई प्राप्त भएको छ, ल कहाँ बनाउने भनेर मलाई सोध्न आएपछि मैले तत्काल नगरपालिकामा फोन गरेँ, के हो म वडाको वडा अध्यक्ष, मलाई थाहा नभइकन तपाईँले कसरी यो जग्गा दिने तपाईँले निर्णय गर्नु भनेपछि मैले मेयर साहबलाई सोधेपछि उहाँले पनि झस्किनु भयो, तपाईँलाई थाहा नभएको कुरा यो त निर्णय भएकै छैन। उहाँले यसरी नै भन्नुभयो, निर्णय भएकै छैन कसरी यो गर्यो, बालेनलाई जस्तो झुक्क्यायो क्या त्योसम्म पनि भन्नुभयो उहाँले। होइन त्यो के हो वास्तविकता भनेर मलाई भन्नुहोस् भनेपछि पछि चाहिँ टेलिकमले जस्तो पत्र पठाएको छ त्यही हिसाबमा निर्णय लेखेको रहेछ, सरी भन्न थाल्नु। यस्तो स्थिति छ नगरपालिकाको।
अनि त्यो नगरपालिकामा सुशासन छ, त्यहाँ भ्रष्टाचार छैन, त्यहाँ जनताले राम्रो सेवा पाएका छन् भनेर भन्न मिल्छ?
मिल्दैन, जरुर त्यो कुनै हालमा भन्न मिल्दैन। यस्ता कुराहरू कमसेकम माइनर प्रमाणित गर्दा पनि यी कुराहरू हेरेर मेयर साहबले त्यो कुरा प्रमाणित गर्नु पर्थ्यो।
जुन ठाउँमा वडाका वडा अध्यक्षहरूले निर्णय हेर्न पाउँदैनन् भने त्यो हिजोको शासन व्यवस्था हो अथवा आजको हो?
हिजोकै त्यो सिलसिला हो भन्छौँ हामी। हामीले हरेक पटक भन्छौँ कमसेकम अघिल्लो पटकको निर्णय पछिल्लो पटक भए पनि हामीले हेर्नु पर्नुपर्छ। त्यो भन्दाखेरि अहिले हेर्न पाउँदैन। अहिले हाम्रो पुस 20 गते नगरसभा भइसकेको अवस्था छ। आज हामी माघको 12-13 गते भइसकेको छ। अहिलेसम्म नगरसभामा के के पारित भयो त्यो कुरा अहिलेसम्म हामीले हेर्न पाएका छैनौँ।
त्यो कस्तो नगरपालिका हो त?
स्थिति छ।
त्यो तपाईँहरू त्यहाँको कार्यपालिका सदस्यहरू हुनुहुन्छ होला, वडाका वडा अध्यक्षहरू हुनुहुन्छ होला, तपाईँहरूले नै थाहा नपाउने जनताले के थाहा पाउँछ?
अब यो त विडम्बनाको कुरा छ। हामीले हरेक पटक मागिरहेका छौँ कमसेकम यो प्रतिलिपि वडामा पठाउने बन्दोबस्त गर्नुपर्छ, पठाइदिनुहोस् भन्ने हामीले पटक पटक माग गर्छौँ, तर पठाउँदैनन्। भनेपछि उहाँहरूको दालमा कुच काला आयो भन्ने जस्तै हुनुपर्छ, नत्र किन पठाउँदैनन्, पारदर्शिता किन गर्दैनन् भन्ने कुरा हाम्रो त्यो जहिले पनि हाम्रो प्रश्न रहन्छ, तर त्यो भइरहेको अवस्था छैन। यसले गर्दाखेरि यो सुशासन भइरहेको अवस्था छैन।
त्यहाँ सुशासन छैन, नगरपालिकामा सुशासन छैन। यो सुशासन भएन भनेर तपाईँहरूले बोल्न पाउनुहुन्छ त्यहाँ?
हामी बोल्छौँ तर बोलेको त्यतिकै त्यो हावामा उडाइरहेको अवस्था छ।
किन होला त्यो? किन तपाईँहरूले बोलेको बोलीलाई उडाउनुको कारण चाहिँ के होला?
उहाँहरूको अब मलाई त जहाँसम्म लाग्छ कि यो निर्वाचित भएर आएकै कमाउनको लागि आएको हो कि भन्ने कुरा हामीलाई भान भइरहेको छ। यदि होइन भने किन नदेखाउने?
अब मुखले ठुल्ठुलो कुरा गर्ने तर व्यवहारले भित्रभित्र अलग कुरा काम गर्ने भनेको त्यो त कुनै न कुनै त उहाँहरूको स्वार्थ नै भएर त्यो हुनसक्छ भन्ने कुरा हामीलाई लाग्यो।
हामीले धेरै मानिसहरूसँग कुरा गर्दाखेरि नगरपालिकाका 80% मानिसहरूले नगरपालिका गैर जिम्मेवार छ भन्ने खालको एउटा रिपोर्ट पनि आएको छ, त्यसमा सत्यता छ?
सत्यता छ, किन भन्दाखेरि जनताले दुःख पाइरहेको अवस्था छ भन्ने बित्तिकै उहाँहरूको नक्सा पास गर्न जाँदा लगायतका अन्य कामहरू समयमा भइरहेको अवस्था छैन। योजनाका काम गर्दाखेरि पनि धेरै पटक धाउनुपर्ने अवस्था छ। यो कारणले गर्दाखेरि पनि जनताले जुन कुरा देखेको भोगेको छ त्यो अनुसार बाहिर आक्रोश आएको यो जरुर हो।
तपाईँ दुई पटक निर्वाचित हुनुभयो, भनिदिनुहोस् कि दुई पटक निर्वाचित हुँदाखेरि खास गरी जनतामा लिएका ती प्रतिबद्धताहरू कागजका खोस्टा मात्रै हुन् त?
अब अहिलेसम्मको परिस्थिति त त्यस्तै लाग्छ, तर केही हुँदै नभएको पनि होइन, भइरहेको अवस्था पनि छ, तर जति हुनुपर्ने त्यो भएको अवस्था छैन।
जति कागजको खोस्टा बन्यो त्यो खोस्टामा कोर्यो, त्यो कोरेको अनुसार नक्सा बनेन, कार्यान्वयन भएन।
हजुर हजुर, बनेन, भएन। अब एउटा म उदाहरणै दिएर भन्छु, यो गएको हाम्रो नगरसभाबाट चाँगुनारायण नगरपालिका वडा 9 को वडा कार्यालय भवन बन्नुपर्छ भनेर नगरसभाबाट पास भयो, बजेटिङ भयो। त्यसमा वडा नम्बर 7, 8 र 9 को लागि 1 करोड बजेट विनियोजन भयो। अनि विनियोजन भयो, अब त अब यो बर्खा सक्यो, अब हाम्रो वडा कार्यालय पनि बनाउनुपर्छ भनेर हामीले त्यो किताब, रातो किताब हेऱ्यौँ।
हजुर,
हेरिसकेपछि वडा नम्बर 9 को वडा कार्यालय भवन बनाउने बजेटै रहन्छ छैन, पाइसक्यो।
छैन, जुन कुरा पास भइसक्यो।
अनि मैले त्यो कुरा प्रमुख प्रशासकीय अधिकृत मेयर साहबलाई भने, नगरसभाभन्दा ठुलो को हो यो? यो हुन हुँदैन, यो कसले किताब छापेको, यो कुरा मलाई स्पष्ट हुनुपर्छ भनेर मैले अगाडि हामीलाई पेस गरेको नगरसभाको त्यो किताब र त्यो लिएर दाँजेर हामीले देखाइसकेपछि उहाँले सरी यसरी नहुनुपर्ने हो, कसरी भयो भन्ने हामीलाई पनि थाहा छैन, यस्तो कुरा गैर जिम्मेवार कुरा नगर्नुहोस्
मेयरले नै गैर जिम्मेवारी पन देखाइदिने त।
देखाइदियो। त्यो भावनाले कुनै हालतमा हाम्रो वडा कार्यालय बन्नुपर्छ, ल के गर्ने भन्नुहोस् भनेपछि अस्तिको हिउँदे नगरसभा, यो खास त बजेट अधिवेशन थिएन, तैपनि उहाँहरूको कमी कमजोरीलाई छोप्न अहिले चाँगुनारायण नगरपालिका वडा नम्बर 9 को वडा कार्यालय भवन बनाउन 50 लाख बजेट विनियोजन भएको अवस्था छ।
हजुर, कमजोरी नै कमजोरीको एउटा महल चाँगुनारायण नगरपालिका हो भनेर बुझ्दा हुन्छ।
अहिलेको अवस्था हेर्दा त्यही छ, जे हुनुपर्ने, जे सुशासनका कुरा गर्नुपर्ने, कर्मचारीले गर्नुपर्नेहरू कर्तव्यहरू पुरा गरिरहेको अवस्था हामीले पाउँदैनौँ।
कर्मचारीहरूमा पनि एकरूपता छैन भन्ने देखिन्छ अरे त्यहाँ।
एकदम त्यहाँ पनि अब ग्रुपिङ भइरहेको हामीले देख्छौँ, आफ्नो आफ्नो हिसाबमा गइरहेको अवस्था छ र तर कर्मचारीहरू पनि सन्तुष्ट छैनन्। त्यो कारण हुनु भनेको मेयर उपमेयरकै कमी कमजोरी हो। उहाँले त त्यो सबै कर्मचारीलाई चित्त बुझाएर हाम्रो नगरपालिका बन्नुलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले बढ्नु पर्थ्यो, तर त्यो भइरहेको अवस्था छैन। त्यस कारणले पनि जुन हामीले सोचे अनुसारको नगरपालिकाले अगाडि बढाउन सकिरहेका छैन,
हामीले हेर्ने भनेको त्यसको बाहिरी रूप, जस्तो कि चाँगुनारायण नगरपालिकाको अहिले हेर्ने हो भने भवन यस्तो राम्रो छ, आहा चिटिक्क परेको, यसो हेर्ने हो भने कङ्क्रिटको महल कस्तो राम्रो छ भन्ने हामीलाई लाग्छ। तर तपाईँहरूका यी कुराहरू सुन्दाखेरि त बाहिर मात्र त्यो भनौँ न त्यो जलप लगाएको भित्र खोक्रो रहेछ, नक्कली रहेछ भन्ने खालको देखियो त।
त्यो देखिरहेको अवस्था छ। अब भवनकै कुरा गर्नुभयो तपाईँले, भवन बाहिरबाट हेर्दाखेरि त झिलिमिली देखिन्छ, तर जसरी मजबुत तरिकाले बन्नुपर्ने त्यो भवनै बनेको छैन भनेर हामीले भनिरहेका छौँ। जुन डिजाइनमा बन्नुपर्ने, जुन पुरातात्विक हिसाबमा बन्नुपर्ने त्यो भवनै त्यसरी बनेको अवस्था छैन। टाइलहरू टाँसेर पुरातात्विक जस्तो देखाइएको छ, छारो हान्ने, आँखामा छारो हान्ने टाइपको छ भने
आँखामा छारो हाल्ने, जुन पालिकाको नामै चाँगुनारायण छ त्यो अनुसारको भएन।
चाँगुनारायण भएन। चाँगुनारायणको जुन पुरातात्विक जुन हाम्रो नगरपालिकाको नाम बनेको छ त्यो अनुसारको भवन बन्नु पर्थ्यो, तर त्यो बनेन। अहिले अस्ति हाम्रो नगरपालिका भवन सर्दै गर्दा पनि त्यहाँकै कर्मचारीहरूबाट हामीले सुन्यौँ, एउटा किला पनि ठोक्न नमिल्ने खालको गाह्रो छ भन्ने कुरा आयो।
ए
त्यस्तो किसिमको त्यहाँ एबिसी ब्लक केले बनाएको भन्ने कुरा आएको, कमसेकम इँटाले बनाउनु पर्थ्यो, हिजो डाची इँटाले बन्नु पर्थ्यो, के बन्नु पर्थ्यो, त्यस्ता कुराहरू नभइकन बाहिरबाट यसो झिलिमिली मात्र देखाएको अवस्था छ। त्यस कारणले पनि यी भवनहरूबाट पनि हामी भन्न सक्छौँ चाँगुनारायण नगरपालिका भ्रष्टाचार मुक्त नगरपालिका बनेको बन्न सकेको छैन भनेर हामीलाई लाग्छ।
नगरपालिका, समग्र नगरपालिका भ्रष्टाचार मुक्त बन्न सकेन। 9 वडा छन्, 9 वडा मध्ये 9 वडाको वडा अध्यक्ष चाहिँ तपाईँ, अनि बाँकी वडा अध्यक्षहरूले आफ्नो जिम्मेवारी पुरा गर्लान्।
हजुर
चाँगुनारायण नगरपालिका वडा नम्बर 9मा जसरी तपाईँले नगरपालिका भ्रष्टाचार मुक्त हुनुपर्छ भनेर भन्नुभएको छ, तपाईँको वडा भ्रष्टाचार मुक्त छ भन्ने केही छ?
छ, हामीसँग एकदम छ। मैले पहिलो कार्यकालमा सुरुमा सुरुमा हामी निर्वाचित भएर गएपछि एकजना सेवाग्राही आउनुभयो अनि उहाँले मलाई क्वेसन गर्नुभयो, तपाईँ चाहिँ कागको बथानमा कसरी बकुला बन्न सक्नुहुन्छ, बिना घुस नखाइकन कसरी हुन्छ, सबै पैसाले काम चल्छ, तपाईँकहाँ किन हुँदैन भनेपछि हामी गरेर देखाउँछौँ भनेपछि उहाँ दिनभरि बस्नुभयो। अनि मैले उहाँलाई जवाब पनि दिएँ, तपाईँ दैनिक आउनुहोस्, बस्नुहोस्, मेरो टेबल अगाडि आएर बस्नुहोस्, म बरु अरू त म खुवाउन सक्दिनँ, कालो चिया चाहिँ म खुवाउँछु, आउनुहोस् भनेर मैले भने। उहाँ त्यो दिनमा रिसाएरै जानुभयो। उहाँको काम नियम विपरीत मैले गर्दै गर्दिनँ भनेर मैले सुरुमै त्यो कुरा भने। अनि त्यो रिसाएर जानुभयो। अनि एक वर्षपछि उहीँ व्यक्ति आउनुभयो, तपाईँले जे बोल्नुभयो त्यो गरेर देखाउनुभयो, त्यसमा म क्षमा माग्छु भनेर उहाँले क्षमै मागेर जानुभएको छ। यो हिसाबले हामीले काम गरिरहेका छौँ। भनेपछि हामीले नियममा हुने कुरा कुनैको पनि राजनीतिक दलको यताउता भने हामीले कुनैको विभेद गरेर काम गरेका छैनौँ, सबैको काम गर्छौँ। तर नियम विपरीत कुनैको आउँछ भने हामी कुनैको पनि गर्दैनौँ, आफन्त या आफ्नै बुवा आमाको पनि म गर्दिनँ भनेर मैले प्रण गरेको छु। त्यो अनुसार हामीले अगाडि बढाइरहेका छौँ।
तपाईँहरूलाई त्यो प्रण गर्ने त्यो क्षमता चाहिँ कहाँबाट विकास भयो?
अब हामीलाई सुरुमा नेपाल मजदुर किसान पार्टीकै सानैदेखि मैले त्यो हिसाबमा हामी लाग्यौँ, हामीलाई त्यही स्कुलिङ भयो र त्यो अनुसार हामीले काम गऱ्यौँ। र 2054 सालमा पनि म ताथली गाविसको तत्कालीन गाविसको एउटा वडाको वडा अध्यक्ष भएर मैले काम गरेको थिएँ। तत्कालीन ताथली गाविसको गाविस अध्यक्ष जयराम बास्कोलाले हामीलाई त्यही हिसाबले सिकाउनु भयो र पार्टीले पनि त्यो हिसाबले हामीलाई स्कुलिङ गर्नुभयो। त्यो हिसाबबाट हामीले काम गऱ्यौँ र त्यो अनुसार हाम्रो काम गर्ने शैली त्यो हिसाबमा अगाडि बढायौँ र गऱ्यौँ।
पारदर्शिता छ तपाईँको वडामा?
एकदम मसँग अहिले आउनुहोस् तपाईँ, मेरो टेबलमा हरेक सिफारिसको म हाम्रा सचिवज्यूले रसिद काट्नुहुन्छ, मेरो नोटबुकमा हरेक त्यो रसिद म आफै पनि टिप्छु, हरेक दिनको टिप्छु। सचिवसँगै सोध्नु पर्दैन तपाईँको आजको आम्दानी कति छ भनेर सोध्नुभयो, म हिसाब लेखेर मेरै टेबलबाट म सबै कुरा बताउन सक्छु।
तपाईँ आफै बताइदिनुहुन्छ जुन कुरा आर्थिक डिपार्टमेन्ट तपाईँको होइन, तर पनि तपाईँको वडामा सुशासन छ कि छैन, आर्थिक पारदर्शिता छ कि छैन त्यो तपाईँ हेर्नुहुन्छ, भ्याउनुहुन्छ त्यो हेर्न समयले?
हजुर, होइन म हजुर हजुर अहिलेसम्म मैले भ्याएको जस्तो लाग्छ, मैले गरिरहेको छु।
अनि जस्तो कि धेरै बैठकहरू बस्दाखेरि भत्ताको बन्दोबस्त हुन्छ, भत्ता लिनलाई मात्र मानिसहरू जाने गर्छन्, बाइक चढ्नुहुन्छ होला, गाडी छ होला तपाईँहरूको होइन, त्यो कहाँबाट फुलफिल गर्नुहुन्छ?
हामीलाई अब सबैले पाउने भत्ता मैले बुझिरहेको छु, नगरपालिकाबाट जुन पठाउने भत्ता चाहिँ मैले बुझेको छु। अरू इन्धन सुविधा पहिलो कार्यकालमा पनि मैले बुझिनँ, अहिले पनि मैले लिएको छैन। मेरो आफ्नो मोटरसाइकल छ, मोटरसाइकलमा म हिँड्छु, त्यही मलाई मासिक रूपमा आउने भत्ताबाटै मैले पेट्रोल राखेर म चढेर आफ्नो काम र जनताको समस्यामा हरेक ठाउँमा म पुगेको हुन्छु र त्यही अनुसार काम गरेको छु।
मासिक आउने भने भत्ता कस्तो, तपाईँहरूको पारिश्रमिक अनुसारको भत्ता अथवा के?
हजुर, त्यही पारिश्रमिक अनुसारको नगरपालिकाले पठाउनुहुन्छ हाम्रो खातामा 25-26 हजार कति पैसा आउँछ, त्यही पैसा बाहेक अरू हामीले केही लिँदैनौँ।
बैठक भत्ता यताउता जाँदाखेरि अनुगमन भत्ता आउँदैन तपाईँहरूलाई?
अनुगमन हामीले अहिलेसम्म मैले लिएको छैन,
तपाईँले नलिएको कि पुरै नगरपालिकाले लिए?
अरूले त लिन्छन् तर मैले अहिलेसम्म लिएको छैन भत्ता।
किन नलिनु भएको?
अब हामीलाई सुरुमा भत्ता चाहिँ लिनुहुन्न भन्ने कुरा थियो। हाम्रो जुन पारिश्रमिक भनेको दिनभरिको लागि त्यो मासिक रूपमा दिइसकेपछि त्यही समयमा काम गरेको बापत भत्ता लिनुहुन्न भनेर हामीलाई जुन सिकाउनु भयो त्यो अनुसार हामीले लिएनौँ।
ए भनेपछि जुन नगरपालिकाले तपाईँहरूलाई मासिक पारिश्रमिक दिन्छ त्यो लिइसकेपछि त्यही काम गर्नलाई त्यो पारिश्रमिक भयो होइन, तर त्योभन्दा बाहेकको अरू लिनुहुन्न भन्ने तपाईँहरूलाई थाहा छ,
हजुर, पारिश्रमिक, हजुर हजुर, थाहा छ।
किन लिँदा के हुन्छ?
लिँदा भनेको यो त नगरपालिकालाई नै आर्थिक भार बढ्छ देशकै लागि। अब फेरि दुई दोहोरो सुविधा पनि लिनुहुन्न, एउटै उसमा अफिस टाइममा बैठक बसेर फेरि भत्ता लिनु भनेको त्यो त एक किसिमको भ्रष्टाचारै हो नि, अपराधै हो।
अपराधै हो। जस्तो कि त्यही टाइममा महिनाको पैसा पनि आउँछ, त्यही अनुसार होइन, त्यो काम गर्नलाई जुन निर्वाचित गराएर पठाएका छन् त्यसैका निम्ति महिनामा तलब पनि आउँछ, तर त्यही काम गर्नका निम्ति फेरि बैठक भत्ता लिनु अपराध हो।
पैसा पनि जाने। हजुर हजुर, अपराध। त्यही समयको लागि त पारिश्रमिक अथवा भत्ता, अब जनप्रतिनिधिलाई त पारिश्रमिक भनेर नभन्ने रहेछ, भत्ताको हिसाबमा आउँदो रहेछ।
हजुर हजुर,
भत्ताकै रूपमा आइसकेपछि फेरि त्यही समयको लागि दोहोरो भत्ता लिनुहुन्न भन्ने हाम्रो कुरा। नगर कार्यपालिकाको बैठकमा पनि जुन आवश्यक कर्मचारीहरू मात्र बस्नुपर्छ, अरूलाई राख्नुहुन्न भन्ने हाम्रो मान्यता। तर त्यहाँ आवश्यक छ छैन राखिराखेको हुन्छ, अब त्यो भत्ताकै लागि पनि राखेको हो कि भन्ने हामीले महसुस गरेका छौँ।
भत्ताकै लागि आफ्ना मान्छेहरू बोलाएर भत्ता दिने नगर कार्यपालिकाको बैठकमा पनि त्यस्तो छ है।
हजुर, बोल, हजुर हजुर, बैठकमा पनि हजुर हजुर।
अनि कसरी सुशासन हुन्छ? अनि तपाईँहरू जुन भनौँ न एउटा जनतासँग प्रत्यक्ष रूपमा भेट हुने ठाउँमा हुनुहुन्छ, जनताको काम गर्ने ठाउँमा हुनुहुन्छ। तपाईँले आफ्नो ओडा त बनाउनु होला त्यसरी होइन, तर देशभरि देशै कसरी बन्छ, समग्र नगरपालिका कसरी बन्छ?
अब त्यो बिस्तारै बिस्तारै बन्छ। अब 9 नम्बरबाट अरूले पनि सिक्नुहुन्छ बिस्तारै। त्यो अब एकैपटक राम्रो कामको लागि सबैले एकैपटक काम गर्दै गए त एकैपटक हुन्थ्यो, तर त्यो नहुने रहेछ, बिस्तारै त्यो हुन्छ भन्ने हामीले आशावादी चाहिँ छौँ, हुन्छ एक दिन। त्यो अनुसारको अब नेतृत्वमा पनि सायद हाम्रो त्यहाँ पुग्यो भने त्यो परिवर्तन गर्नलाई धेरै टाढा पनि छैन भन्ने हाम्रो मनसाय छ, त्यो अनुसार आशा छ।
मैले सुन्ने गरेको छु कि अथवा देखिएको पनि छ होला कतिपय ठाउँमा होइन, जस्तो कि एउटा इन्जिनियर हुन्छ, इन्जिनियर होइन, त्यो अफिसले तलब पनि दिन्छ, तर बाहिर गएर फिल्डमा गएको यति होइन, अझ त्यो के के गरेको विभिन्न चार्जहरू लाग्ने गर्छ नि। त्यसलाई चाहिँ तपाईँहरू कसरी हेर्नु भएको छ? जस्तो कि समग्र नगरपालिकामा नगरपालिकाको तलब, सरकारी तलब पनि खाएको छ, बाहिरबाट पनि लगेको छ, त्यो के हो? तपाईँले भनेअनुसार तपाईँले जुन कुरा आज भन्नुभएको छ नि, एउटै टाइममा एउटै समयमा एउटै कार्यका लागि त्यही गर्नु भनेर पठाएपछि जुन मासिक रूपमा आउँछ त्यो ठिक छ, तर जुन कुरा अन्य कुराहरू गरेर लिन्छ त्यो चाहिँ अपराध हो, आर्थिक अपराध हो भन्नुभएको छ नि, त्यो पर्छ कि पर्दैन?
अपराध आर्थिक अपराध त्यो पर्छ, त्यो प्राविधिक होस् या अरू जनप्रतिनिधि सबैलाई त्यो लागु हुन्छ, त्यो गर्नुहुन्न। अब फिल्डमा जाँदाखेरि कि व्यवस्थै गरेको छ भने भत्ता व्यवस्था गरेको छ भने त्यो अलग कुरा रह्यो, होइन भने त अब फिल्डमा जाँदाखेरि खाना खुवाउने चिया खर्च त्यो बेहोर्ने कुरा ठिकै रह्यो, नभए त्यसैको लागि भत्ता बुझ्नु भनेको अपराधै हो, त्यो गर्नुहुन्न भन्ने कुरा हो।
ताथली समग्र रूपमा जस्तो कि अहिले वडा नम्बर 9 तपाईँले नमुनाका रूपमा विकास गरेको छु भन्नुभयो, आर्थिक पारदर्शिता भ्रष्टाचार मुक्त वडा हो भन्नुभएको छ नि होइन, त्यो हामी बाहिरबाट गयौँ भने ती सबै कुरा हेर्न पाइन्छ?
हजुर, पाइन्छ, मजाले आउनुहोस्, स्वागत छ यहाँहरूलाई, हामी त्यो देखाउन सक्छौँ। अब भ्रष्टाचारकै कुरा गर्नु पर्दाखेरि मैले अरू पनि म उदाहरण दिन सक्छु। म पहिलो कार्यकाल सकेर दोस्रो कार्यकालको निर्वाचन भइरहँदाखेरि कतिपय व्यवसायहरू घरमैसम्म पनि पैसा पुर्याउन आएका थिए। संयोगले म 16 श्राद्ध हाम्रो दसैँ अगाडि हुनुपर्थ्यो, त्यो रोकेको अवस्था थियो र हाम्रो चुनाव ताका हामीले 16 श्राद्ध हामी दाजुभाइ बसेर गरिरहेका थियौँ। भेट्नु पर्यो भेट्नु पर्यो भनेर घरमै आउनुभयो। अनि किन भेट्ने भन्दाखेरि तपाईँलाई एकपटक मात्र भेट्ने भनेर उहाँहरू आउनुभयो। अनि किन आउनुभयो भन्दाखेरि तपाईँहरूलाई अब चुनाव खर्च चाहिन्छ होला, जित्ने भनेको तपाईँहरू नै हो, हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्नु आएको भन्ने कुरा गर्नुभयो। 3 लाख पैसा लिएर आएको छु भन्नुभयो। ओहो खबरदार हो, हामी यस्तो सहयोग हामी लिँदैनौँ भनेर फर्काएको छु। तपाईँ
ए भनेपछि तपाईँहरू चुनावमा चुनाव खर्च दिन्छु भन्दा पनि लिनुहुन्न, त्यसको कारण चाहिँ के?
हजुर हामीले लिएनौँ, हामीले त्यो मान्यता। अब हामीले त्यो पैसा हामीले चुनाव खर्चको लागि लियौँ भने भोलि उनीहरूको स्वार्थ के होला, त्यो स्वार्थ पनि हामीले काम गर्नुपर्ने होला, नराम्रा काम पनि गर्नुपर्ने हुनसक्छ भनेर हामीले त्यो लिएनौँ, स्वीकारै गरेनौँ। व्यक्ति चाहिन्छ भने म नामै दिन्छु तपाईँहरूलाई, गएर सोध्न पनि सक्नुहुन्छ। त्यसरी हामीले त्यसो पनि गऱ्यौँ।
ए
हामीले त्यसरी पैसा दिँदै दियो भनेमा हामीले लिँदैनौँ, भोलि हामीले उहाँहरूको दबाबमा बस्नुपर्छ भने हामीले त्यो काम गर्दै गरेनौँ। बरु तपाईँहरूले सहयोग गर्नुहुन्छ भने सामाजिक काममा गर्नु भने हामीले त्यो पनि भनेका छौँ। कतिपय व्यवसायी साथीहरूले खुसीले, हामीले भ्रष्टाचार नभएपछि उहाँहरूले खुसीले ल सामाजिक काममा हामी त्यसो काम गर्छौँ भनेर काम पनि गर्नु भएको छ। हामी त्यो उदाहरण दिन्छौँ। हामीले ताथली हेल्थ पोस्टमा नगरपालिकाले ल्याबको मेसिन खरिद गरेर दिनुभयो, त्यो ल्याबले काम गरेन। नभएपछि कुनै एकजना व्यवसायीले तपाईँहरू राम्रो काम गर्नुभयो, मलाई खुसी लाग्यो, म के काम गर्छु भन्ने कुरामा त्यसो हाम्रो स्वास्थ्य चौकीमा ल्याबको मेसिन राम्रो छैन, तपाईँ व्यवस्था गरिदिनुहोस् त्यसो भए भनेपछि हुन्छ म गर्छु भनेपछि उहाँले त्यो ल्याबको सामान खरिद गरेर ल्याइदिनु भयो। अहिले हामीले ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा त्यो ल्याबबाट हामीले सेवा दिइरहेका छौँ भने अरू सर्वसाधारणलाई सहुलियत दरमा हामीले ल्याब सुविधा दिइरहेका छौँ।
यो क्रम समग्र अरू वडामा चल्दा पनि त राम्रै हुन्थ्यो होला नि। जसरी तपाईँहरूले भनौँ न अब हामी कहाँ यो छ, तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने यहाँ गरिदिनुहोस् भन्नुभयो, राम्रो मेसिन आयो, तपाईँहरूले काम गरिराख्नु भएको छ।
हजुर,
जुन नगरपालिकाले मेसिन दिँदा काम गरेन, त्यो भनेको कमिसनको मेसिन हो होइन, कमिसनमा बिग्रेको मेसिन आयो, अब सिधा जनताले प्रत्यक्ष रूपमा तपाईँहरूलाई माया गरिराख्नु भएको छ।
काम गरेर त्यो मेसिन अहिले थन्केर बसेको अवस्था छ। हजुर एकदम हजुर बिग्रेर। हजुर,
अनि जुन सरकारी बजेट छ त्यो बजेट अनुसार काम गरिराख्नु भएको छ कि जनश्रमदान पनि हुन्छ?
हामी कहाँ उपभोक्ता समितिले गर्ने हरेक विकास निर्माण काममा जनसमाधान पनि भइरहेको अवस्था छ। 20 लाखसम्मका योजनाहरू हामीले वडाबाट उपभोक्ता समिति मार्फत हामीले गराइरहेका छौँ भने त्योभन्दा माथिका योजनाहरू ठेक्का मार्फत गरिरहेको छ। तर ठेक्कामा गएका कतिपय योजनाहरू अहिले अल्पत्र अवस्थामा पनि बसेको अवस्था छ। हामीले ताथली नाला सडक अहिले पनि हामी धुलोमा बस्नुपर्ने बाध्यता छ। अघिल्लो कार्यकालको बजेटको काम अहिलेसम्म पनि सम्पन्न भएको छैन, ठेकदार कम्पनीको लापरवाहीको कारणले।
तपाईँहरूलाई कारवाही गर्न सक्ने, त्यो आवाज उठाउन सक्ने त्यो अधिकार छ कि छैन?
हामीले आवाज उठाउने भनेको नगरपालिकामा, अनि नगरपालिकामा हामीले भनिसकेपछि ल उहाँले काम त समय गरेर म कालो सूचीमा राखिदिने, यस्तो कुरा गरिदिने। कालो सूचीमा राख्दैमा हाम्रा वडावासीले अब दुःख नपाउने हो नि त, प्रश्न यहाँ रहेको अवस्था छ। हामी त्यही कुरा गरिरहेका छौँ, कालो सूचीमै राख्दैमा समस्या समाधान। अब यो कसरी काम गर्ने, यसलाई सम्पन्न छिटोभन्दा छिटो गर्नु पर्यो। त्यसकारण कि उपभोक्ता समिति मार्फत गराउनु पर्यो, कि होइन भने ठेकदार कम्पनीलाई छिटोभन्दा छिटो काम गराउनुपर्छ भन्ने हामीले आवाज उठाइरहेका छौँ। हाम्रो जतिखेर पनि हाम्रो कुरा भन्दाखेरि समयमा काम गर्ने भने कालो सूचीमा राख्ने सजिलो उपाय, त्यो बाहेक अरू विकल्पै दिँदैनन्, अरू विकल्पै छैन।
कालो सूची बाहेक अर्को विकल्प छैन। तर ताथलीका जनताले चाँडोभन्दा चाँडो धुलोबाट मुक्त हुनु पर्यो, सुविधा सम्पन्न अझ क्वालिटीयुक्त काम हुनु पर्यो भनेर तपाईँलाई घचघच्याइरहन्छ।
मुक्त हुनुपर्छ, हजुर, काम हुनुपर्छ एकदम। अर्को एउटा त्यस्तै उदाहरण छ, मचप खानेपानीको अगाडि कार्यकालको त्यहाँ खानेपानी ट्याङ्की बन्नु पर्थ्यो, ठेकदार कम्पनी बेपत्ता छ, तर अहिले न नगरपालिकाले कारवाही गर्छ न त्यो ट्याङ्की बन्छ। यस्तो परिस्थितिमा हामी बस्न बाध्य छौँ। त्यस कारणले यसमा विशेष ध्यान दिनुपर्छ भनेर हामीले उठाइरहेका छौँ, बोलिरहेका छौँ, तर काम भइरहेको अवस्था छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र विचारका निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। कैलाश खबरले जुन हाम्रो विचार राख्ने अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू देख्नुभयो, बाहिरबाट हेर्दा जति राम्रो देखिन्छ, सुन्दर देखिन्छ, तर भित्र हेर्ने हो भने धेरै कुरा नराम्रा पनि हुन सक्छन्। हामीले जति कुरा सुन्यौँ यति बेलासम्म, एउटा जनप्रतिनिधिले काम गर्नु पर्दाखेरि कसरी काम गर्नु पर्दो रहेछ भन्ने कुरा पनि बुझ्यौँ र यसमा एक महिनाको तलब बुझिसकेपछि, लिइसकेपछि त्यही कामका लागि फेरि काम गर्नु अथवा त्यसबाट फेरि आर्थिक आय आर्जन गर्नु त्यो चाहिँ आर्थिक अपराध अन्तर्गत पर्छ भन्ने कुरा आजको अङ्कमा पनि हामीले बुझ्यौँ। कार्यक्रम कैलाश टकको अर्को अङ्क हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई चाँगुनारायण नगरपालिका वडा नम्बर 9 का अध्यक्ष गणेश त्यातलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्कार।